पनि राख्नुभयो। हामीले गण्डकी प्रदेशका कमसेकम जिल्ला स्तरका देखि माथिका पार्टीका सबै कमरेडहरू, जनप्रतिनिधिहरूमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, प्रदेश सभाका सदस्यहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्यहरू अथवा जनप्रतिनिधिको हिसाबले गाउँपालिका अथवा स्थानीय सरकारका प्रमुखदेखि माथिका सबै जनप्रतिनिधिलाई उपस्थित गराएर, पार्टीका जिल्ला समितिका सबै सदस्यहरूलाई उपस्थित गराएर र जनवर्गीय सङ्गठनहरूमा जो एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनहरू छन्, एकता सम्पन्न भइसकेका जनवर्गीय सङ्गठनका केन्द्रीय समितिका सदस्यहरू जो हाम्रो प्रदेशमा हुनुहुन्छ उहाँहरू सहितलाई राखेर 1200-1400 को एउटा प्रशिक्षण सम्पन्न गर्ने, त्यो 12 गते गर्ने भन्ने हामीले कार्यक्रम तय गरेका छौँ। त्यो हामीले भन्दा पनि त्यो केन्द्रले तय गरेको कार्यक्रम हो। त्यसपछि हामी गण्डकी प्रदेश कमिटीको बैठक बसेर अब जिल्ला कमिटीको बैठक कसरी गर्ने, कहिले कहिले गर्ने, त्यसपछि जिल्ला कमिटीले बसेर अब आफ्नो नगर कमिटीको, गाउँ कमिटीको अनि क्रमशः वडा कमिटीको अरू सबै कसरी गर्ने भन्ने छ। र यो तयारी सबै सकिसकेपछि हामी चैत्र 1 गतेदेखि अब अभियानात्मक रूपमा तल जान्छौँ। हाम्रो अभियान भनेको के हो त? हामीलाई अलिअलि जटिल पनि भएको छ। पार्टी एकीकरण भयो, कमिटीगत रूपमा त हामी एकीकरण गर्दै गयौँ, माथि माथि त अलि सहिलो सहिलो पनि भयो आफ्नो स्तरमा। म जिल्ला कमिटीमा पर्न पर्ने, म पर्न परिनँ भन्ने खालको अलिअलि त्यस्तो खालको पनि भयो। म गाउँ कमिटीमा, म वडा कमिटीसम्म त अलिअलि त्यस्तो खालको पनि भयो। तर हामीलाई एउटा फलामको चिउरा चपाउनु जस्तै भएको छ। यो पार्टी सदस्यतालाई सबैलाई कसरी चाहिँ सङ्गठित गर्ने, पार्टी सदस्यता सङ्गठित कसरी गर्ने, नवीकरण कसरी गर्ने, हरेक पार्टी सदस्यहरू कुनै न कुनै कमिटीमा सङ्गठित भएकै हुनुपर्छ। कुनै न कुनै कमिटीमा, कि त ऊ सेल कमिटीमा हुनु पर्यो, कि त ऊ प्राथमिक कमिटीमा हुनु पर्यो अथवा टोल कमिटीमा हुनु पर्यो, कि त ऊ वडा कमिटीमा हुनु पर्यो, कि त ऊ गाउँ कमिटी नगर कमिटीमा हुनु पर्यो, कि त ऊ जिल्ला कमिटीमा आफ्नै पार्टीका उसमा हुनु पर्यो। त्यस्तै हाम्रा विभागहरू छन्, विभिन्न विभागहरू, केन्द्रीय विभाग, प्रदेश विभाग, जिल्ला स्तरका विभाग, गाउँ नगर स्तरका विभागहरू विभागमा सङ्गठित हुनु पर्यो। अथवा हाम्रा ज्येष्ठ कम्युनिस्ट मञ्च, राष्ट्रिय परिषद लगायतका केन्द्रीय तहका सल्लाहकार परिषद, यी यस्ता निकायहरूमा, आयोगहरूमा कहीँ न कहीँ ऊ सङ्गठित हुनु पर्यो। एकजना पनि मान्छे अब तपाईँ कहाँको हो भनेर भन्दाखेरिमा म चाहिँ फलाना कमिटीको हो भनेर भन्न पाउने भन्ने मात्रै होइन कि काम गर्नुपर्ने गरेर सङ्गठित गर्नुपर्ने छ। अहिलेको अभियानको मूल विषयवस्तु एउटा त्यो हो। एक, त्यसका लागि हाम्रो सङ्गठन विभागले एउटा कार्यक्रम दिएको छ। त्यो भनेको हामीलाई असाध्यै थोरै छ। म तपाईँलाई यो कुरो पनि राख्न चाहन्छु। अब संशोधन गरेर पछि आयो भने छुट्टै। अहिलेसम्म चैत्र मसान्तभित्रमा, म फेरि भन्छु 2076 सालभित्रमा यो नवीकरण र सङ्गठित गर्ने काम सकिसक्नुपर्छ भन्ने छ। मलाई लाग्छ अब जम्मा 2 महिना बाँकी छ। यो पनि हामीलाई चुनौतीपूर्ण काम हो। त्यसका लागि हामीले केन्द्रीय समितिमा पनि विषयवस्तु उठायौँ। तपाईँहरू सबैले पनि विभिन्न जिल्लामा योभन्दा पहिले पनि हामी यसरी जिल्लामा आएका थियौँ, सबैले उठाउनुभयो। हाम्रो यो प्रवेश शुल्क अथवा हाम्रो चाहिँ वार्षिक शुल्क, नवीकरण शुल्क यो चाहिँ अलिक धेरै भयो भन्ने पनि विषयवस्तु थियो, त्यो पनि हामीले त्यहाँ उठायौँ। त्यो बारेमा केन्द्रीय समितिले के भन्यो भने अलि धेरै भयो भन्ने आशा तलबाट। त्यो धेरैको अर्थ पनि के छ भने लामो समयसम्म हामीले लेभी भनेर पनि लिएनौँ, नवीकरण शुल्क भनेर पनि लिएनौँ, अनि वार्षिक शुल्क भनेर के पनि लिएनौँ, लामो समयसम्म केही पनि गरेको छैन। अब अहिले एकैचोटि अब नवीकरण गरेर सङ्गठित गर्नुपर्छ भनेपछि त कति वर्षको बाँकी भयो भन्ने हुन्छ। त्यो चाहिँ 3 वर्षको, 2 वर्षको, 1 वर्षको कति हो त्यो जम्मै एकै ठाउँ हिसाब गर्दा त यहाँ त चाहिँ हजार हजारका दरले बुझाउनु पर्ने भयो। त्यो हामीलाई अहिले सम्भव भएन भनेको छौँ हामीले। त्यस कारणले यसका बारे देशैभरि एकरूपता ल्याउनको लागि सचिवालयले सोचोस् र पहिलेको बकौताको बारेमा एउटा ठोस निर्णय गरिदियोस् के गर्ने हो, अनि यहाँदेखि नवीकरण गरेर चाहिँ महिना महिनामा गर्दै जाओस्, त्यसपछि पार्टीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने भएको छ। सायद अब त्यसको निर्देशन आउन बाँकी छ। अब यो प्रशिक्षणसम्म आउँदाखेरिमा यो विषयवस्तु पनि टुङ्गिन्छ र एउटा काम हाम्रो सङ्गठनात्मक काम हो, सङ्गठनात्मक काम। अब यहाँ उपस्थित हुने म तपाईँ सबै कमरेडहरूलाई, जिल्ला कमिटीका कमरेडहरूलाई, गाउँ कमिटी, नगर कमिटीका कमरेडहरूलाई, वडा कमिटीका कमरेडहरूलाई चाहिँ अब आफ्नो कुरा आजदेखि सुरु गर्नुहोस् भनेर अपिल गर्दछु। आफ्नो जुन क्षेत्र छन्, आफ्नो काम छन्, अब हामीले जिम्मेवारी पनि चाहिँ ठोस ठोस भएका ठाउँ भइहाले, नभए पनि हामी गर्दैछौँ। त्यसपछि एउटा काम हाम्रो त्यो हुन्छ। अभियानमा दोस्रो काम हाम्रो के हुन्छ भने हाम्रो सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले सकारात्मक कामहरू गरेका छन्। ती सबै कामहरूका बारे हामीले अब हाम्रो जनतालाई भन्नुपर्छ। त्यहाँ कैयौँ हाम्रा कामहरू नभएका पनि छन्, यसका बारे पनि अब हामीले जनतालाई के काम भएन भनेर सुझाव दिनुपर्छ, किन भएन भनेर सुझाव दिनुपर्छ र हाम्रा सम्बन्धित सरकारलाई भन्नुपर्छ, सम्बन्धित तहको पार्टीले। यसरी मात्रै जनतासँगको हाम्रो सम्बन्ध चाहिँ के हुन्छ भने कसिलो हुन्छ। यस कारणले हाम्रो दोस्रो काम भनेको सरकारका सकारात्मक कामहरूको प्रचार गर्ने, सरकारका कमी कमजोरीका बारे सुझाव केन्द्रित गर्ने र सुधार गरेर अगाडि बढ्ने गरेर जनतामा नेकपाका जनप्रतिनिधिप्रति, जनतामा नेकपाका प्रतिनिधित्व गर्ने सरकारप्रतिको सकारात्मक सोच विकास गर्ने गरेर हामी लैजानुपर्ने हुन्छ। दोस्रो काम हाम्रो त्यो छ अभियानमा। तेस्रो काम भनेको हाम्रो जनवर्गीय सङ्गठनहरू भताभुङ्ग अवस्थामा छन्। अब पार्टीको त हामी अहिले यस्तो गरिरहेछौँ भनेर भनेपछि अब जनवर्गीय सङ्गठनहरू त ती कतिको एकीकरण गर्नै बाँकी छ। एकीकरण भइसकेपछि तिनका तल तलसम्मका बाँकी छ। कम्तीमा अहिले हामीले के भनेका छौँ भने जनवर्गीय सङ्गठनका प्रदेश स्तरको, जिल्ला स्तरको, नगर गाउँ स्तरको र वडा स्तरको सम्म कमिटीहरू निर्माण गर्ने, त्यसका माध्यमबाट हामीले पार्टीमा नयाँ नयाँ क्याडरहरू लिएर आउने र यो काम पनि यो अभियानमा हामी अगाडि बढाउँदैछौँ। यसबाट मात्रै हाम्रा को हो त, हाम्रो महिलाको, हाम्रो विद्यार्थीको, हाम्रो अरू जनवर्गीय सङ्गठनहरूको, मजदुर लगायत अरू थुप्रै जनवर्गीय सङ्गठनहरू छन्, तिनीहरूको को को हो त, के के हो त, नेतृत्व कसरी हो त, यो विषयवस्तुमा पनि हामी अभियानको क्रममा जाँदैछौँ। त्यति मात्रै छैन, अभियानको सायद हामीलाई समग्र निर्देशिकाको रूपमा पनि हामी बनाएर जानुपर्छ। हाम्रो कार्यशैली कस्तो हुने, हाम्रो जनतासँगको सम्बन्ध विकास गर्नको लागि हाम्रो व्यवहार कस्तो हुने, जनतासँग एकाकार गर्नको लागि, घुलमिल हुनको लागि हामी कसरी प्रस्तुत हुने, यी सबै व्यवहारिक विषयवस्तु पनि हामीले त्यो अभियानमा प्रदर्शन गर्नुपर्ने छ। किनभने यो बोलेर मात्रै कहीँ केही हुनेवाला छैन। हामीले त हाम्रो व्यवहार कस्तो छ भनेर देखाएर मात्रै विश्वास प्राप्त गर्नुपर्ने छ। अहिलेको समस्या भनेको के हो भने विश्वासको कमी। अहिलेको समस्या भनेर भनेको सबै तहमा हामी एकैछिन यसो बैठक गर्छौँ, निर्णय पनि गर्छौँ, निर्णय गरेपछि त्यही निर्णयको चाहिँ बारेमा हामी प्लिड गर्न सक्दैनौँ। विश्वास खै निर्णय त गरिरहेका कमरेड, अब चाहिँ के हुने हो भनेर आफै भन्ने पहिले दृढता, हामीले गरेको निर्णय जसरी पनि पालन गर्नुपर्छ भनेर लैजाने विषयवस्तुको हाम्रो अभाव छ। यही कुरा, यो विश्वासको कमी त्यो जनतामा हामी देख्छौँ। थुप्रै आलोचनाहरू पनि त्यहाँ हुने गरेका छन्, चाहे त्यो हाम्रो स्थानीय सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो प्रदेश सरकारको क्रममा होस्, चाहे त्यो हाम्रो केन्द्रीय सरकारको क्रममा होस्। यो विषयवस्तुलाई पनि हामीले यो अभियानको बेलामा जोड्नुपर्ने छ भने अर्को यो जम्मै गर्नका लागि त हाम्रो एकीकरणको काम भनेको सङ्गठनलाई एकीकरण गर्ने मात्रै होइन, हाम्रो तथ्याङ्कलाई एकीकरण पनि गर्ने हो, सम्पत्तिलाई एकीकरण पनि गर्ने हो, त्यसपछि साथसाथै हाम्रो भावनालाई एकीकरण पनि गर्ने हो, हाम्रो विचारलाई एकीकरण पनि गर्ने हो। एकीकरण गर्ने भनेको खालि कमिटी एउटै बनाइयो भनेर मात्रै होइन, हाम्रो अन्तर्घुलन अझै हुन सकेको छैन, हामी एकै ठाउँमा बस्न अझै सकेका छैनौँ। यसका केही पक्षहरूमा हामीले स्कुलिङ गर्न आवश्यक छ। यसको यो के हो, यो एकता किन गरे हो हाम्रो नेतृत्वले यत्रो पहल कदमीकै साथ यो एकता, यो एकताले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो के स्थिति हो, त्यो पहिले हाम्रो तहमा एकै ठाउँमा बसेर 3 महिना सँगै हिँडेर व्यवहारिक रूपमा पनि अनुभूत गर्ने, त्यसपछि त्यो कस्तो हामीले प्रदर्शन गर्छौँ त्यसका आधारमा जनताको विश्वास दिने। यस कारणले यो अभियानलाई पार्टीले अलि महत्त्वको साथ दिएको छ। सँगसँगै हामी के भन्ने पनि गर्ने गरेका छौँ भने राम्रो चाहिँ हामीलाई चाहिने, व्यवस्थित चाहिँ हामीलाई चाहिने, तर हामी आफू चाहिँ गर्न नसक्ने हाम्रो यो भएको छ। हामी कम्युनिस्टहरू भएको कारणले हामीले पहिले त राम्रो गर्नको लागि, व्यवस्थित गर्नको लागि अनुशासित सबभन्दा पहिले त हामी हुनु पर्यो नि, मेहनती सबभन्दा पहिले त हामी हुनु पर्यो नि। हामी के भन्छौँ भने अब हाम्रो कार्यक्रम 11 बजी हुनुपर्ने थियो, अब चाहिँ अलिअलि ढिलो होला, के अरे नेपाल हो, त्यस कारणले जाँदै गरौँ न, 12 बजीसम्म त त्यही त सुरु होला नि भनेर भन्ने गर्छौँ। हामीले आफैलाई अवमूल्यन गरिरहन्छौँ। नेपाल हो भनेपछि त झन् नेपालमा त 11 भन्दा 5 मिनट पहिले जानुपर्ने हो नि, झन् ठ्याक्कै 11 बजीबाट सुरु गरेर त्यसपछि पो हाम्रो रूपान्तरण हुन्छ। हाम्रो त्यो रूपान्तरण हामीले हाम्रो कार्यक्रममा रूपान्तरण गरिसकेपछि अरू गर्छौँ। हामीले कार्यक्रम बनाउनै जाने छैनौँ, उता पनि जानु छ, उता पनि जानु छ, उताको कार्यक्रम र अर्को कार्यक्रम चाहिँ के गर्ने भने त्यसको बिचमा हामीले वस्तुवादी पनि बनाउन सक्दैनौँ। त्यस कारणले मार्क्सवादले, लेनिनवादले हामीलाई भन्ने कुरा चाहिँ के हो भने कार्यक्रम बनाउँदा त वस्तुवादी पनि बनाऊ भने हो नि। वस्तुवादी।